नमस्कार, जय मसीह। आज फेब्रुअरी 6, माघ 24, बिहिबार। आजको पाठ बाइबलको पुरानो नियमको यर्मियाको पुस्तकको 16 र 17 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, सर्वनाशको दिन। तब परमप्रभुको यो वचन म कहाँ आयो, यस ठाउँमा तैँले विवाह गर्नु र छोराछोरी जन्माउनु हुँदैन, किनकि यस देशमा जन्मेका छोराछोरीहरू र तिनीहरूलाई जन्माउने आमा बाबुहरूका विषयमा परमप्रभु यसो भन्नुहुन्छ, तिनीहरू घातक रोगहरूले मर्नेछन्, तिनीहरूका लागि कसैले शोक गर्ने छैन अथवा कसैले तिनीहरूलाई गाड्ने छैन। तिनीहरू भुइँमा कसिङ्घर झैँ लडिरहनेछन्, तिनीहरू तरवार र अनिकालले नष्ट हुनेछन् र तिनीहरूका लास आकाशका पन्छीहरू र पृथ्वीका पशुहरूका लागि आहारा हुनेछन्। किनकि परमप्रभु यसो भन्नुहुन्छ, मृत्यु भएको घरमा मृत्यु भोज खान नपस अथवा शोक गर्न वा सहानुभूति प्रकट गर्न त्यहाँ नजा, किनभने मैले यस जातिदेखि मेरो आशिष, प्रेम र दया उठाइ लगेको छु, परमप्रभु भन्नुहुन्छ। ठूला साना दुवै यस देशमा मर्नेछन्, तिनीहरू गाडिने छैनन्, कसैले तिनीहरूका निम्ति विलाप गर्ने छैन, आफ्नो शरीर काट्ने छैन, कपाल खौरने छैन। मर्नको लागि विलाप गर्नलाई, आमा बाबुको लागि विलाप गर्नलाई पनि सान्त्वना दिन भनी कसैले उसको निम्ति खानेकुरो दिने छैन, न सान्त्वनाको पानी दिइनेछ। भोज भतेर भइरहेको घरमा त नपस र तिनीहरूसित खान पिउनलाई त नबस, किनकि सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तेरै आँखाको सामुन्ने तैँले समयमा यस ठाउँमा खुसीको स्वर, रमाहटको आवाज, दुलहा र दुलहीको स्वर म अन्त्य गरिदिनेछु। जब तैँले यस जातिलाई यी सबै कुरा भन्छस् र तिनीहरूले तँलाई सोध्नेछन्, किन परमप्रभुले हाम्रो विरुद्धमा यस्तो ठूलो विपत्ति आओस् भनी खटाउनु भएको छ? हामीले के भूल गरेका छौँ? परमप्रभु हाम्रा परमेश्वरको विरुद्धमा हामीले कुन चाहिँ पाप गरेका छौँ र? तब तैँले तिनीहरूलाई यसो भन्, किनभने तिमीहरूका पिता पुर्खाहरूले मलाई त्यागेर पराई देवताहरूका पछि लागेर तिनीहरूको सेवा गरे र तिनीहरूलाई पुजे। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मलाई त्यागे र मेरो व्यवस्था पालन गरेनन्, तर तिमीहरूले त तिमीहरूका पिता पुर्खाहरूले भन्दा पनि बढ्ता दुष्ट काम गरेका छौ। हेर, तिमीहरू हरेक मेरो आज्ञा पालन गर्नुको सट्टामा आ आफ्नो दुष्ट हृदयको हठीपनामा हिँडिरहेका छौ। यसैले न त तिमीहरूले न तिमीहरूका पिता पुर्खाहरूले चिनेको देशमा म तिमीहरूलाई फ्यालिदिनेछु। त्यहाँ तिमीहरूले रात दिन अरू देवताहरूको सेवा गर्नेछौ, किनकि म तिमीहरूमाथि मेरो निगाह राख्ने छैन। तापनि परमप्रभु भन्नुहुन्छ, दिन आउँदैछ जब मानिसहरूले कहिले यसो भन्ने छैनन्, इजरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनुहुने जीवित परमप्रभुको नाउँमा। तर तिनीहरूले भन्नेछन्, इजरायलीहरूलाई उत्तरको देश र अरू सबै देशहरूबाट जहाँ जहाँ उहाँले तिनीहरूलाई निष्कासन गर्नुभएको थियो ती सबै देशबाट निकालेर ल्याउनुहुने जीवित परमप्रभुको नाउँमा। किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिएको देशमा तिनीहरूलाई म फेरि ल्याउनेछु। तर अब म धेरै जालहारीहरूलाई बोलाइ पठाउनेछु र तिनीहरूले यिनीहरूलाई पक्रनेछन्। परमप्रभु भन्नुहुन्छ, त्यसपछि म धेरै सिकारीहरूलाई बोलाइ पठाउनेछु र तिनीहरूले यिनीहरूलाई हरेक पर्वत, डाँडा र पहराको धाँतोबाट खोजी खोजी निकाल्नेछन्। तिनीहरूका सबै चालमा मेरो दृष्टि पुगेको छ, ती मदेखि लुकेका छैनन्, न त तिनीहरूको पाप मेरो दृष्टिबाट लुकेको छ। तिनीहरूको अधर्म र पापको निम्ति म तिनीहरूलाई दोबर दण्ड दिनेछु, किनकि तिनीहरूले मेरो देशलाई आफ्ना घृणित प्रतिमाहरूका निर्जीव आकारहरूले बिटुलो पारेका छन् र मेरो उत्तराधिकारलाई तिनीहरूले आफ्ना घिनलाग्दा मूर्तिहरूले भरेका छन्। हे परमप्रभु, मेरो बल र मेरो किल्ला, दुःखको दिनमा मेरो शरणस्थान, पृथ्वीका कुना कुनाबाट जाति जातिहरूले तपाईँ कहाँ आएर भन्नेछन्, हाम्रा पिता पुर्खाहरूले त झुटा देवताहरू, लाभ नहुने व्यर्थका मूर्तिहरू बाहेक केही पनि अधिकार गरेनन्। के मानिसहरूले आफ्नै देव देवताहरू बनाउँछन्? हो, तर तिनीहरू त ईश्वरहरू होइनन्। यसै कारण म तिनीहरूलाई सिकाउनेछु, यसपल्ट म तिनीहरूलाई मेरो शक्ति र पराक्रम देखाउनेछु। तब तिनीहरूले मेरो नाउँ परमप्रभु हो भनी जान्नेछन्। 17 अध्याय। यहूदाको पाप फलामको औजारले कुदिएको छ। त्यो तिनीहरूका हृदयको पाटीमा र तिनीहरूका वेदीका सिङहरूमा चकमक पत्थरको टुप्पाले खोपिएको छ।
झ्याम्म परेका रुखहरूनेर र अग्ला डाँडाहरूमा भएका आफ्ना वेदीहरू र असेराका खम्बाहरू तिनीहरूका छोराछोरीहरूले पनि स्मरण गर्छन्। देशमा भएको मेरो पर्वत र तिमीहरूका सबै धन सम्पत्ति तिमीहरूका अग्ला अग्ला ठाउँहरू सहित तिमीहरूको देशभरिका पापको कारण ती लुटिनलाई म दिनेछु। मैले तिमीहरूलाई दिएको उत्तराधिकार तिमीहरूले आफ्नै देश दोषले गर्दा तिमीहरूले गुमाउनेछौ र तिमीहरूले नचिनेको देशमा म तिमीहरूलाई आफ्ना शत्रुहरूको सेवा गर्न लाउनेछु, किनकि तिमीहरूले मेरो रिसको आगो सल्काएका छौ र त्यो सधैँ जलिरहनेछ। परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ। त्यो उजाड भूमिको पोथ्रो जस्तै हुनेछ। उन्नति आउँदा त्यसले देख्ने छैन। त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको बोट जस्तो हुनेछ, जसले आफ्नो जराहरू खोलाका किनारसम्म फिजाएका हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन। मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन। त्यसलाई कसले जान्न सक्छ र? हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्छु। आफूले नपारेको अन्डा ओथर्ने तित्रो जस्तै त्यो मानिस हो जसले अन्यायसित धन कमाउँछ। त्यसको जीवनकालको आधा समयमा नै त्यस धनले त्यसलाई छोड्नेछ र जीवनको शेषकालमा त्यो मूर्ख ठहर्नेछ। सुरुदेखि नै गौरवमा स्थापित भएको महिमित सिंहासन हाम्रो शरणस्थान हो। हे परमप्रभु इजरायलको आशा, तपाईलाई त्याग्नेहरू सबै लाजमा पारिनेछन्। तपाईदेखि तर्की जानेहरू सबै धुलोमा लेखिएका नाउँहरू जस्ता मात्रै हुनेछन्, किनभने तिनीहरूले परमप्रभु जीवित पानीको मूललाई त्यागेका छन्। हे परमप्रभु, मलाई निको पार्नुहोस् र म निको हुनेछु। मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ। तिनीहरू मलाई भनिरहन्छन्, परमप्रभुको वचन कहाँ छ? त्यो अब पूरा गरियोस्। तपाईँको गोठालो हुनदेखि म भागेको छैन। तपाईँ जान्नुहुन्छ कि निराशको दिनको इच्छा मैले गरेको छैन। मेरो मुखबाट जे निस्कन्छ त्यो तपाईँको मुख सामुन्ने खुला छ। तपाईँ मेरो त्रासको कारण नबन्नुहोस्। मेरा विपत्तिको दिनमा तपाईँ नै मेरा शरणस्थान हुनुहुन्छ। मलाई सताउनेहरू नै लाजमा परुन्, तर मलाई चाहिँ लाजमा पर्नदेखि जोगाउनुहोस्। तिनीहरू नै त्रासमा परुन्, तर मलाई चाहिँ त्रासमा पर्नदेखि जोगाउनुहोस्। तिनीहरूमाथि सर्वनाशको दिन ल्याउनुहोस्, दोबर विनाशले तिनीहरूलाई सर्वनाश गर्नुहोस्। सबात दिनको प्रतिपालन। परमप्रभुले मलाई यसो भन्नुभयो, यहूदाका राजाहरू भित्र बाहिर जाने मेरो प्रजाको मूल ढोका र यरूशलेमका अरू सबै मूल ढोकाहरूमा गएर उभि। तिनीहरूलाई यसो भन्, यी मूल ढोकाहरूबाट भित्र पस्ने हे यहूदाका राजा र यहूदाका सबै मानिस हो र यरूशलेममा बस्ने हरेक हो, परमप्रभुको वचन सुन। परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूको सबात दिनमा कुनै भारी नबोक्ने अथवा यरूशलेमका मूल ढोकाहरूबाट त्यो भित्र नल्याउनलाई होसियार हो। सबातमा तिमीहरूका घरबाट भारी बोकेर बाहिर नलैजाओ अथवा त्यो दिन कुनै किसिमको काम नगर। तर मैले तिमीहरूका पिता पुर्खाहरूलाई आज्ञा दिए अनुसार सबात दिनलाई पवित्र राख। तापनि तिनीहरूले सुनेनन् अथवा ध्यानै दिएनन्। तिनीहरू अटेरी भएर सुन्न चाहेनन् अथवा अनुशासनमा बसेनन्। परमप्रभु भन्नुहुन्छ, तर यदि तिमीहरूले मेरो कुरा सुन्यौ र सबातमा सहरका मूल ढोकाहरूबाट कुनै पनि भारी भित्र ल्याएनौ र सबात पवित्र मानेर कुनै पनि काम गरेनौ भने दाउदको सिंहासनमा विराजमान हुने राजाहरू आफ्ना अधिकारीहरूसित यस सहरका मूल ढोकाहरूबाट रथ र घोडाहरूमा सवार भएर पस्नेछन्। तिनीहरू यहूदाका मानिसहरू र यरूशलेममा बस्नेहरू आउनेछन् र यस सहरमा सदा सर्वदा मानिसहरू बसोबास गर्नेछन्। यहूदाका नगरहरूबाट र यरूशलेमका चारैतिरका गाउँहरूबाट, बिन्यामिनको इलाकाबाट, तराईबाट, पहाडी देशबाट र नेगेबबाट होमबलि, बलिदानहरू, अन्न बलि र धूप र धन्यवादका बलिहरू लिएर मानिसहरू परमप्रभुको भवनमा आउनेछन्। तर सबात पवित्र राख्नलाई र सबात दिनमा भारी बोकेर यरूशलेमका मूल ढोकाहरूबाट भित्र पस्न छोड्नलाई मेरो कुरा मानेनौ भनेदेखि त म यरूशलेमका मूल ढोकाहरूमा ननिभ्ने आगो लगाइदिनेछु र त्यसले त्यसका किल्लाहरू स्वाहा पार्नेछ। आमेन। परमेश्वरले आजको वचन पढाएर सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।